गोधुली साँझ राष्ट्रिय कलाकारहरूको माझ सप्तरङ्ग थ्रीको लहर सुर्खेतमा पनि भयो भव्य रमाइलो। स्वास्थ्य र समृद्धिका लागि सप्तरङ्ग भन्ने मूल नाराका साथ पुस 3 गते साँझ सुर्खेतमा भएको भव्य रमाइलोको दृश्य हो यो। प्रत्येक वर्ष सातै प्रदेशमा हुने सप्तरङ्ग अभियान अघिल्लो वर्ष कोरोनाले गर्दा हुनै पाएन। यो वर्ष चाहिँ भव्य रमाइलो गर्दै राष्ट्रिय कलाकारहरू अभियानमा निस्केका छन्। साँझ साँझ चमक्कै रात पर्न लाग्ने बेलादेखि सुरु भएको यो कार्यक्रम करिब राति 9 बजेसम्म सञ्चालनमा रह्यो। पुस महिनाको चिसो यो सिजनमा चर्चित कलाकारहरूको प्रस्तुतिले माहौल ततायो। चर्चित अनुहारहरू बद्री पङ्गिनी, प्रमोद खरेल, रामकृष्ण ढकाल लगायतका चर्चित कलाकारहरूको प्रस्तुति रह्यो। अन्तिमसम्म यो भिडियो हेरी लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला है त।
नमस्ते, म सुनिता बुढा छेत्री। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। चुलबुले मिडियालाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोस्। Thank you so much.
सबैलाई धन्यवाद छ। हाम्रो यो सप्तरङ्ग 3 समृद्धि र स्वास्थ्यको नारा लिएर, नागरिक र प्रहरीसँगको साझेदारीको कुरा लिएर साथै प्रदेशमा भ्रमण गर्ने क्रममा, साङ्गीतिक प्रस्तुति दिने क्रममा आज हामी यो कर्णालीको मुटु सुर्खेतमा आएका छौँ।
प्रमोद खरेलबाट नयाँ गीत आउँदैछ। गीतको बोल रहेको छ, याद गर्नु होला है, गीतको बोल रहेको छ गङ्गा जमुना। साह्रै नै आउँदैछ, एकदमै प्रतीक्षा गर्नुहोला। रमाइलो गीत छ, डान्सिङ गीत छ। फेरि सुर्खेतमा आएको बेला त्यो गीत अवश्य सुनाउनेछु। अब हाम्रो सप्तरङ्ग सकिने बित्तिकै भिडियो रिलिज हुँदैछ। अनि अर्को कुरा भन्न बिर्सेको, भोइस अफ किड्सलाई माया गर्दै जानुहोला।
र आजको यस कार्यक्रमका प्रमुख अतिथि भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री माननीय चन्द्रबहादुर शाहीज्यूलाई मेरो धेरै धेरै नमस्कार छ। म उहाँलाई दाई भनेर सम्बोधन गर्छु। सँगसँगै पूर्व मन्त्रीज्यू, नेपाल प्रहरीका प्रमुखज्यू लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरू, आदरणीय गृहेन्द्र घिमिरेज्यू लगायत सबैलाई यो बद्री पङ्गिनीको तर्फबाट प्योर पाल्पाली ढाका टोपी र दौरा सुरुवाल सहितको हार्दिक नमस्कार। Thank you. अब चाहिँ रमाइलो गरौँ। अघि विवेकजीले भन्नुभयो बुलबुल तालको छेउमा मेरो एउटा घर छ भनेर। घर पनि छ, किनेको पनि हो, तर पैसा तिरेको छैन, त्यही छ। तर मनको हिसाबले म सुर्खेतकै हो, म कर्णालीकै हो। कर्णालीका सबै जिल्लाहरू पुग्ने अवसर मैले पाएको छु, कर्णालीलाई चिन्ने अवसर पाएको छु। त्यसैले म आज कर्णाली सम्बन्धी पनि एउटा गीत गाउनेछु। आजभन्दा 14 वर्ष अगाडि माननीय मन्त्री आजको प्रमुख अतिथि चन्द्रबहादुर शाहीज्यूसँग म मुगु पुगेको थिएँ। त्यो गमगढीबाट राराताल जाने त्यो बाटो त्यस्तै होला कि पिच भयो होला, त्यो तालचा विमान।
स्थल कस्तो भयो होला, केही सानो होला कि अलि राम्रो भयो होला। अनि यता डोल्पातिर जुफालदेखि दुनैसम्म जाने बाटो पनि बनेको छ कि छैन, के के भइरहेको छ मलाई थाहा छैन, तर मलाई विश्वास छ अब बन्नुपर्छ। अब कर्णालीले सधैँ दुःख पाइरहनु हुँदैन, अब कर्णालीको विकास हुनुपर्छ। हामी विकासको गीत गाउँछौँ, समृद्धिको गीत गाउँछौँ, एकताको गीत गाउँछौँ, राष्ट्रियताको गीत गाउँछौँ, तर नेताजीहरू काम गर्नुहुन्छ कि गर्नुहुन्न अब हेर्न बाँकी छ। म आग्रह गर्न चाहन्छु। त्यसैले म माननीय चन्द्रबहादुर शाही, मेरो आदरणीय दाई, तपाईँ र माननीय मन्त्रीज्यू लगायत सम्बन्धित सबैलाई सम्बोधन गर्दै एउटा गीत गाउन चाहन्छु। खोइ हाम्रो दिलमा त घामै लाएन, जसको सरकार आए पनि जनताको सरकार आएन। है, स्वीकार्नुहोस् प्लिज। सबैको ताली हुनुपर्छ है अब यता। ल है, अब तपाईँहरूको तालीले माननीय मन्त्रीज्यूलाई अझै
यति धेरै साथको लागि धेरै धेरै धन्यवाद। फेरि पनि सुर्खेत आइन्छ, माया प्रीति लाइन्छ। Love you all. Thank you Saptaranga team, thank you Surkhet entire team. हाम्रो नेताले भन्दैछ समय सक्यो भनेर, त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी उहाँलाई छोडेर म बिदा लिन्छु। Thank you so much, love you all, thank you.
Yes, thank you so much, Pramod Kharel. Thank you so much, Surkhet. You're such an amazing owner that I ever had. And धन्यवाद ग्रीष्म ब्रोडकास्टिङ प्राइभेट लिमिटेडको तर्फबाट नेपाल प्रहरीका सम्पूर्ण सकल दर्जाका स्टाफहरू, जसको ग्रीष्म ब्रोडकास्टिङ र नेपाल प्रहरीको सहकार्यमा हामी कार्यक्रम गऱ्यौँ। प्रहरी समुदाय साझेदारी अभियानलाई हामी अगाडि बढाउँदैछौँ सप्तरङ्गमा। त्यसको साथसाथै हाम्रो ट्राफिक एसपी साहब, हाम्रो जनमतका एसपी साहब, हाम्रो यस कार्यक्रमका मुख्यमन्त्रीज्यू, यसै गरी हाम्रो।
नमस्ते, म सुनिता बुढा छेत्री। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। चुलबुले मिडियालाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोस्। Thank you so much.